कुरा अब हामीले प्रोटेस्टको लोकेसन चेन्ज गऱ्यौँ भने हामीले अनाउन्समेन्ट गर्छ। त्यही भएर अलवेज तपाईँको फोन चाहिँ एक्टिभमा राख्नु होला।
मेरो लाइभ हेरेर धेरैजना युवाहरू उपस्थित हुनुभएको हो कि वास्तवमा
नमस्कार, म धर्मराज भट्ट। भदौ 23 गते जेनजी युवाहरूको छातीमा गोली दाग्ने को थिए र 24 गते देश जलाउनेहरू को थिए? जेनजी युवा पुस्ताको आन्दोलन पश्चात आम नागरिकले जान्न चाहेका दुई प्रश्न। त्यसमाथि सबैभन्दा धेरैले जान्न चाहेको गोली चाहिँ कसले चलायो? त्यसको जवाब बल्ल 5 महिनापछि पाइएको छ। पाइएको छ भन्ने या अझै पाइएको छैन भन्ने त्यो चाहिँ एकैछिनमा आउँछ, तर केही हदसम्म पाइएको छ। गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको 3 सदस्यीय जाँचबुझ आयोगले 5 महिनापछि प्रतिवेदन त बुझायो, तर सरकारले सार्वजनिक गर्न चाहेन। अन्ततः मिडियाले सार्वजनिक गर्नु पर्यो र बाहिर ल्यायो जनआस्था अनलाइन र पत्रकार किशोर श्रेष्ठले। थप विषयमा त म आइहाल्छु नै, त्यसभन्दा पहिले आयोगले एउटा महत्त्वपूर्ण विषय वस्तु सम्झाएको छ, त्यो म यहाँ प्रस्तुत गर्छु। 2081 साल चैत 15 गते काठमाडौँको 3 कुनेमा राजावादी समूहको प्रदर्शनका क्रममा प्रहरीले अत्यधिक बल प्रयोग गरेको थियो। त्यसमा सरकारको 2/3 शक्तिको दम्बले जित्यो र घटनाबारे जाँचबुझ गराइएन। त्यति बेला नै प्रहरी प्रशासनको कमजोरी के के थियो भनी पत्ता लगाउने कोसिस नै गरिएन। सामान्य घटनाको रूपमा लियो र गल्तीबाट शिक्षा लिने प्रचलन नेपालमै नरहँदा प्रधानमन्त्रीको व्यवस्थापूर्ण व्यवहार र अनुचित दमनको नीतिले देश नै व्यापक मानवीय क्षति हुनतर्फ अग्रसर भयो भदौ 23 र 24 गते। यो सम्झाउन आवश्यक थियो किनकि सत्य यही नै थियो। यो प्रतिवेदनले पनि सम्झाएको छ। अब लागौँ युवाको छातीमा गोली चाहिँ कसले दाग्यो त? आम जनताले भनेका थिए युवाको हत्या गर्नेमाथि कारबाही हुनु पर्यो। आयोगले भनिदियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ हुन्, उनीहरूलाई कारबाही सिफारिस गरिएको छ। उनीहरूकै लापरवाहीका कारण जथाभावी गोली चल्ने र सडकमा हिँडिरहेका युवाहरू समेत मारिने अवस्था आयो। रहस्यमय विषय रहस्यमय किन बोलेन आयोग? यो प्रतिवेदनले न गोली कसले चलायो त्यो भन्न सकेको छ, न सिंहदरबार र संसद भवन कसले जलायो त्यो भन्न सकेको छ। धेरै विषयहरू बाहिर आइसकेकाले म ती विषयहरूमा जान चाहँदैन। कार्की आयोगले जति पनि कारबाही सिफारिस गरेको छ यो ओली र लेखकले गोली हानेका कारण कारबाही सिफारिस गरिएको होइन। उनीहरूले स्थिति सम्हाल्न नसकेको, विश्लेषण गर्न नसकेको र जिम्मेवार नबनेको, हेलचेक्राइँ गरेको भन्दै कारबाही गरिएको हो। अझै पनि नवयुवाहरूको छातीमा गोली हान्ने चाहिँ को थियो, यसको जवाफ आयोगले दिन सकेको छैन। किनकि ओली, लेखक र खापुङको कमजोरी भए पनि उनीहरूले गोली हान्न आदेश कसलाई दिएका हुन् त्यसबारे स्पष्ट छैन र गोली हान्ने ती प्रहरी अधिकारीहरू को हुन् स्पष्ट भएको छैन। बीबीसीले सार्वजनिक गरेको रिपोर्ट जतिको परिपक्व पनि कार्की आयोगको यो रिपोर्ट देखिँदैन। आयोगले 100 भन्दा धेरै प्रहरीसँग सोधपुछ गरे पनि कसैले पनि आफूले गोली हानेको स्वीकार गरेका छैनन्। धेरै फुटेजमा प्रहरीले ताकी ताकी गोली चलाएको सार्वजनिक नै देखिए पनि आयोगले गोली चलाउने को हो यसबारे किटान गर्न सकेन। प्रहरीले विवरण नदिएको बहानामा थप अनुसन्धान गर्न नपाएको भनेको छ। यसबाहेक अरू केही विषयमा पनि आयोग बोल्नै पर्थ्यो तर बोल्न सकेन। केही घटनाक्रमहरूलाई केलाउँ है त। बालेन्द्र शाहको भूमिका र उनको बयान। शाहले शान्तिपूर्ण आन्दोलनमा सामाजिक सञ्जालबाटै समर्थन जनाएका थिए, तर जब विध्वंस सुरु भयो त्यसपछि उनी गुमनाम भए। उनी आफैले सामाजिक सञ्जालमा जेनजीहरूलाई साँझ 5:12 घर फर्कन भनेका थिए, जति बेला सबै जलेर खरानी भइसकेको थियो। उनले बयानमा पनि भनेका छन्, राष्ट्रपति र सेनापतिको आग्रहमा मैले आन्दोलन शान्त पार्ने भूमिका खेलेको हुँ। के राष्ट्रपति र सेनापतिले बालेनलाई नै यो आग्रह गरेका होलान् त? यदि हुन् भने राष्ट्रपतिले सेनापतिलाई भन्नुपर्ने होला कि त सेनापतिले राष्ट्रपतिबाट आदेश माग्नुपर्ने होला? त्यसो हो कि बालेन शाहलाई भन्न जाने हो? यसको अर्थ बालेन आन्दोलनको शक्ति थिए भन्ने पुष्टि हुँदैन र? यदि हुँदैन भने आन्दोलन रोक्न समयमै सेना उतार्नको साटो रमिता हेरेर बालेनलाई सहयोग माग्ने हो कि आफ्नो परमाधिपतिसँग समन्वय गर्ने हो सेनाले? यसबारे सेनापतिलाई जाँचबुझ आयोगले प्रश्न गरेको देखिएको छैन। राष्ट्रपति आफै शौचालयमा थुनिएका बेला उनले कसरी बालेनलाई आग्रह गरे होला, यसबारे उल्लेख गरिएको छैन। बालेन आफैले बयानमा भनेका छन्, काठमाडौँ महानगरपालिकाको फोहोर बोक्ने गाडी बञ्चरे डाँडा जाँदै गर्दा अनावश्यक रोग भएपछि विरोध स्वरूप मेटाफोरको रूपमा फेसबुकमा अभिव्यक्ति दिएकोमा जलाइदिन्छु भन्ने शब्द प्रयोग गरिएको थिएन। यो भनेको सिंहदरबार जलाउने अभिव्यक्ति दिनुभएको थियो नि भन्ने प्रश्नमा उनले दिएको जवाफ हो।
उनले सिंहदरबार जलाइदिन्छु त पक्कै पनि भनेका थिएनन्, त्यो सत्य नै हो। तर सिंहदरबारमा आगो लगाइदिन्छु भन्दै फेसबुकमा लेखेका चाहिँ हुन्, जसले धेरै मानिसमा सिंहदरबार जलाउनुपर्छ भन्ने आवेग र उत्तेजना पहिलेदेखि नै ल्याएको थियो। यसबारेको नेक्सस थप खोतल्नै चाहेन आयोगले। र बालेनले लेख्दा लेख्दै पनि किन झुट बोले? सुधन गुरुङले आन्दोलन भड्काउन गएको होइन भनेका छन्। पानी बाँड्ने भूमिकामा त उनी छँदै थिए। बालेनले भनेकै मान्ने हो भने देश जलिरहेका बेला व्यवसायी र रेस्टुरेन्टले किन पानी मागेका थिए र उनीहरूले मागेको भए आन्दोलनकारीहरूलाई पानी बाँड्न किन गयो काठमाडौँ महानगरपालिकाको गाडी? उनले समयमै दमकल सक्रिय भएको बयान पनि दिएका छन्, तर आफैले सिंहदरबारमा चाहिँ राति 8 बजे मात्र दमकल पुगेको भनेर सामाजिक सञ्जालमै स्वीकारेका छन्। यसबारे किन झुट बोले? अर्को विषय, शान्तिपूर्ण आन्दोलनमा पनि समर्थन, संसद विघटन गराउने, कोसँग कसरी वार्ता गर्ने र के गर्ने भन्नेमा सबै ठाउँमा भूमिका रहने, प्रधानमन्त्री छान्न समेत भूमिका रहने, सुरु पनि गर्ने अन्त्य पनि गर्ने, तर त्यसबीचको जिम्मा नलिने अभिव्यक्ति के सामान्य मात्रै हो? यस्ता कैयन प्रश्न आयोगमाथि खडा भएका छन्। सुधन गुरुङको सन्दर्भ, उनले आन्दोलनकारीहरूलाई रोक्न र संयमित बनाउनतर्फ नै आफ्नो ध्यान रहेको थियो भनेका छन्। तर 23 गते यति ठुलो आन्दोलन हुँदैछ भन्ने पूर्वानुमान सुदनलाई कसरी भयो, ताकि उनले जिल्ला जिल्लामा पानी बाँड्नकै लागि कम्युनिकेसन च्यानल बनाएका थिए? यो हेर्नुहोस्।
सपोज काठमाडौँमा हुनुहुन्छ, तपाईँले काठमाडौँमा थिच्नु भने काठमाडौँको अपडेट्सहरू तपाईँले पाउनुहुन्छ। पोखरामा हुनुहुन्छ भने पोखराको अपडेट्सहरू पाउनुहुन्छ। हाम्रो धेरैवटा च्याप्टर्सहरू सबैजना एक्टिभ भइसकेको छ होइन। यसमा इनकेस कुनै सिटीमा तपाईँहरू गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गरिदिनु होला, हामी नेपाललाई हामीले अर्को ग्रुप यहाँ हामीले एड गरिदिइहाल्छौँ। सो that यो चाहिँ तपाईँहरूको कम्युनिकेसन च्यानल हुने हुन्छ। सपोज अब हामी काठमाडौँमा गयौँ होइन, welcome to the official Discord हुन्छ। कुनै कुरा अब हामीले प्रोटेस्टको लोकेसन चेन्ज गऱ्यौँ भने हामीले अनाउन्समेन्ट गर्छ। त्यही भएर अलवेज तपाईँको फोन चाहिँ एक्टिभमा राख्नु होला, नोटिफिकेसन आउने बित्तिकै चेक गर्नु होला इनकेस हामीले लोकेसन चेन्ज गऱ्यौँ भने चाहिँ है।
सुधन गुरुङ पानी बाँड्ने भूमिकामा मात्र थिएनन् भन्ने प्रमाण हो उनले आन्दोलनका लागि लिएको स्वीकृति। 23 गते शान्तिपूर्ण आन्दोलनका लागि भन्दै 3 जनाले स्वीकृति लिएका थिए, पुरुषोत्तम यादव, सबल गौतम र सुधन गुरुङ। यसमध्ये सुधन गुरुङले स्वीकृति लिएको चर्चा नै भएन। यसबारे आयोगले पनि केही बोलेको छैन। 24 गते सडकमा हिँडिरहेको र उनले सिंहदरबार जलेकोमा खुसी मनाएको भन्दै सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोबारे उनले भनेका छन्, त्यो भिडियो प्रदर्शनकारीलाई आगजनी नगर्न सम्झाएर फर्किएका बेलाको हो। त्यसपछि उनले प्रहरीसँग संवाद भएको विषय पनि भनेका छन्। बालेन र सुधन गुरुङसँग मात्र सेना र प्रहरीले किन सम्पर्क गर्न खोजिरहेको थियो? उनीहरूले भनेपछि मात्र भिड नियन्त्रणमा आउँछ भन्ने र सेनाले बालेन, सुधन र रासोपालाई महत्त्वपूर्ण स्टेक होल्डर मान्नुको कारण के थियो? यो नेक्ससबारे प्रतिवेदन मौन छ। उसले प्रतिवेदनमै भनेको छ, आन्दोलनभन्दा 2 दिन पहिलेदेखि नै बोतल बम बनाउने योजना सुरु भएको थियो। तर यो बम बनाउन खोज्ने र डिस्कर्डमा सार्वजनिक गर्ने को थिए? यसबारे किन आयोग बोल्न सकेन? डिस्कर्डमा के के भएको थियो यसबारे त म एकछिनमा आउँछु नै। अहिले उनै सुधन गुरुङ एकाएक गृहमन्त्रीका रूपमा आएका छन्, तर आफै शङ्कास्पद भूमिकामा रहेका उनले आफैमाथि अनुसन्धान गर्ने जिम्मा आइपरेको छ। हिजो आफू सरकारी अड्डा जोगाउन गएको भनेका उनले आफूले जोगाउँदा समेत नजोगिएको संरचना जलाउने को हुन् भनेर खोज्छन् वा ओमप्रकाश अर्याल गृहमन्त्री रहँदा जस्तो दबाब दिएर आगजनीमा संलग्न रही पक्राउ परेकाहरूलाई छुटाउनतर्फ लाग्छन्? त्यो भने उनको अर्को परीक्षा हुनेछ। आयोगले भ्रामक प्रचारहरू गर्नमा टङ्क ढकाल भनिए पनि टङ्क खनाल, सुजन ढकाल, शिव परियार, हिमेश पन्त र भाग्य नेउपानेले भ्रामक प्रचार गरेर भिड उत्तेजित बनाएको बताएका छन्, जबकि कार्की आफैले यस्ता उत्तेजित अभिव्यक्ति दिएका थिए। पत्रकार राजीव खत्री, जसले रवि दाईलाई जेलबाट निकालौँ भन्दै फेसबुकमा लेखेका थिए, उनीबारे प्रतिवेदन किन मौन बस्यो? ज्वाला सङ्ग्रौलाले त रविलाई जेल ब्रेक गराउन आफूहरू गइरहेको भिडियो नै सार्वजनिक गरेकी थिइन्।
लागेको छ, त्यति धेरै युवाले ज्यान गुमाउनु भयो होइन। तर रवि दाईलाई जेलमा सुरुमा लिन जाने चाहिँ फर्स्टमा हामी दुईजना थियौँ, हाम्रो दिनेश राई सर र म यसरी नै मैले बाइकमा लाइभ दिइराखेको थिएँ होइन। मेरो लाइभ हेरेर धेरैजना युवाहरू उपस्थित हुनुभएको हो कि वास्तवमा भन्ने हो भने।
त्यहीँ मनिष झा, डिपी अर्याल लगायत नेताहरूको लाभालोस्कर सहितका केही फुटेज र डिपी अर्यालको खास गरी टेलिफोन सम्पर्क गर्ने सवालमा उनको पनि भूमिका रहेको र रविको जेल ब्रेक गराउनकै लागि उनीहरू सक्रिय रहेको दाबीबारे आयोग किन चुपचाप छ?
रविले पनि बयानका क्रममा कारागार प्रशासनले नै तपाईँकै कारण भिड नियन्त्रण हुन्छ भनेपछि एक रेस्टुरेन्टमा गएर समर्थकलाई संयमित रहन अपिल गर्दै सम्बोधन गरे, मलाई कारागार प्रशासनकै निर्देशनमा भिडको जिम्मा लगाइयो र जबरजस्ती बाहिर पठाइयो भनेर भनेका छन्। तर नक्खु कारागारका जेलर सत्यराज जोशीले रवि लामिछानेलाई छोड भन्ने नारासहित कारागारको मुख्य गेटमा ढुङ्गामुढा र तोडफोड गर्दै आक्रमण सुरु भएको, भिडले रविलाई लक्षित गर्दै आक्रमण गर्न थालेपछि अरू कैदीलाई अस्थायी रूपमा मनोसामाजिक अपाङ्ग बन्दी अस्पतालमा सारिएको र रवि आफैले भिडलाई सम्झाउने प्रयास गर्छु भन्दै माइक मागेको विषय लेखिएको छ। सुरक्षाकर्मीले सम्झाउन पठाएको तर भिडले कारागारबाट उनलाई बाहिर लगेको भनेर उनले बयान दिएका छन्। अरू कर्मचारीले लुकेर ज्यान जोगाउने प्रयासमा रहँदा आफूलाई अत्यधिक डर धम्की दिई जीवन मरणको त्रासमा पारेर एक अज्ञात पत्रमा हस्ताक्षर गर्न बाध्य पारेको भनिएको छ। आयोगले पनि रवि पत्र नै लिएर कारागारबाट बाहिर निस्किएको भनेको छ, तर जेलरलाई दिएको दबाब के हो भन्ने बारे भने गुमराहमै राख्यो। रवि भागेपछि नै अरू 12,440 कैदी भागेकाले कैदी भगाउन भूमिका खेल्नेमाथि कारबाही सिफारिस पनि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सुरुमा जेलबाटै रविको हस्ताक्षरसहित आन्दोलनमा ऐक्यबद्धता रहेको पत्र पठायो। 24 गते त सांसदहरूलाई सामूहिक राजीनामा दिनै भनिएको थियो। बालेन पनि त्यस्तै त्यस्तै गतिविधिमा देखिएका थिए। तर यो एक दिन 24 गतेको घटनाबारे कसैलाई पनि जिम्मेवार बनाउन आयोगको समय नपुग्नु आफैमा आश्चर्यजनक छ। सुशीला कार्की र ओमप्रकाश अर्याल दुवै आन्दोलनदेखि सरकारको नेतृत्व गर्दा र बाहिरिँदासम्म पनि सँगै रहेका पात्र हुन्। उनीहरूले राष्ट्रिय झन्डा ओढेर आन्दोलनकारीहरूलाई संयम रहन एउटा भिडियो सन्देश नै जारी गरेका छन्। अर्को भिडियोमा अर्यालले नेताहरूलाई लक्षित गर्दै उनीहरूलाई भाग्न दिनुपर्छ, मार्नुपर्छ भन्दा मार्नु चाहिँ हुँदैन है भन्दै सुशीलाले भनेको सुनिन्छ। यो भिडियो के थियो? एआई थियो या रियल? आयोगले 24 गतेको घटनाको छानबिनको सन्दर्भमा भन्छ, सीसी क्यामेरा फुटायो, त्यसकारण अनुसन्धान गर्न समस्या भयो। सीसीटिभीमा देखेर गरिएको अनुसन्धानका आधारमा त 100 जनाभन्दा धेरै हिरासतमा गइसके। सीसीटिभीकै भर पर्नुपर्ने हो भने आयोग किन चाहिन्थ्यो? अनि स्कुल ड्रेसमा बालबच्चाहरूलाई पठाए गोली हान्दैन भन्ने आइडिया कसको थियो? राजनैतिक आन्दोलनमा पठाउने विद्यालयहरूमाथि सोधपुछ गरियो कि गरिएन? विद्यालय शिक्षा विधेयक पारित हुने क्रममा निजी विद्यालय सञ्चालकप्रति तत्कालीन सरकार अनुदार देखिएको भन्ने आरोपको प्रतिकारका लागि कतै विद्यार्थीको प्रयोग गरिएको त थिएन? विद्यालय ल्याएर घरसम्म पुर्याउने जिम्मेवारी बोकेका विद्यालय र त्यसका सञ्चालक कानुनी दायरामा आउनुपर्ने हो कि होइन? आयोग बोल्दै बोलेन। अर्को विषय आइजिपी दानबहादुर कार्कीबारे। प्रहरी कार्यालय रानीपोखरीको प्रमुखका रूपमा रहेका कार्कीले रविलाई कारागारबाट निकाल्ने र आफू आइजिपी बन्ने गलत भ्रम र कुनियत राख्दा प्रहरी र देशले ठूलो क्षति बेहोर्नु परेको भन्दै आयोगमा उजुरी नै परेको थियो। तर यो उजुरी अनि रविको जेल ब्रेकमा उनको भूमिका के छ भन्ने बारे आयोग बोल्दै बोलेन। आयोगकै कार्यालयमा प्राप्त उजुरीबारे समेत बोल्न सकेन भने बाहिरबाट खोजेर यो आयोगले के अनुसन्धान गर्यो होला? उनको कर्तव्य पालनका सन्दर्भमा भएको कमी कमजोरी बारे भने कारवाही सिफारिस गरेको छ। अर्थात् यो प्रतिवेदनको 907वटै पृष्ठ पूर्ण रूपमा पढ्नुभयो भने पनि अहिलेको सरकार पक्षमा जो जो छन् कोही पनि दोषी छैनन्, देखाइएको छैन। यसो पनि हुन सक्ला र साँच्चै हो भने फेरि रामराज्य सुरु भयो भन्दा पनि फरक नपर्ला। अर्को कुरा, यदि प्रतिवेदन नै आधिकारिक र पूर्ण हो भने यसमा लेखिएको भाषा र व्याकरणगत त्रुटि त पुरै गरी साध्य छैन। गौरीबहादुर कार्कीका विश्वासपात्रको ल फर्ममा लेखिएको प्रतिवेदन सक्कली हो या नक्कली, यो पनि प्रश्नको घेरामा छ। किनकि प्रतिवेदन सार्वजनिक गर्नु पूर्वको जुन एक महिना रह्यो, यो अवधिमा सरकार कसको आउने भन्ने माहौल अनुसार प्रतिवेदन लेखिएको त होइन भन्ने गुन्जायस केही केही क्षेत्रमा उठ्न थालेको छ।